Statements and course of action है त। तपाईँहरूलाई मैले अब statements and course of action यो टपिक गराउँछु। अब यो टपिक विशेष गरी अफिसरलाई सोध्ने टपिक हो। अब कस्तो कस्तो कोर्स अफ एक्सन, कस्तो कस्तो सिचुएसनमा कस्तो कस्तो प्रब्लम पर्दाखेरि कस्तो कस्तो कोर्स अफ एक्सन चाहिँ फलो गर्नुपर्छ भन्ने कुरा हुन्छ यसमा। जस्तो तल दिएका प्रत्येक प्रश्नमा एक कथन र त्यसपछि कारवाहीका दुई उपाय 1 र 2 दिएको छ। कथनमा दिएको जानकारीलाई आधार मानेर दिएका सुझाव मध्ये कुन कुन कारवाही कार्यान्वयनको लागि तर्कसङ्गत रूपले अनुसरण गर्न सकिन्छ सो पत्ता लगाउनुहोस्। उत्तरलाई यसरी जनाउनुहोस्। यदि हेर्नुहोस् त केवल के त कारवाही एक मात्र अनुसरण योग्य छ भने अप्सन एलाई टिक गर्ने, यदि केवल दुई मात्रै अनुसरण योग्य छ भने अप्सन बीलाई टिक गर्ने, यदि एक वा दुई अनुसरण योग्य छ भने सुब्बाको लागि पनि यो भन्छ, फाटाफुट्टा सुब्बामा पनि सोध्न सक्छ, सुब्बामा पनि यो टपिकहरू सोधिदिन सक्छ। आइक्यूमा के हुन्छ भने नि, के कुरा चाहिँ कन्फर्म हो भने डाटा इन्टरप्रिटेसन चाहिँ के हो अफिसरलाई सोध्ने हो। अहिलेसम्म सुब्बामा एकचोटि मात्रै सोधेको छ, अरू जुन कुनै टपिक जुनसुकै लेभलमा सोधिदिन सक्छ क्या। त्यही भएर अरू टपिक त सबैले पढ्नै पर्छ। डाटा इन्टरप्रिटेसन पनि तपाईँ यदि खरदार मासुको तयारी गर्नुहुन्छ भने त्यहाँका टेक्निकहरू तपाईँहरूलाई काम लाग्छ, त्यही भएर सिक्दा घाटा भने हुँदैन। यी टपिकहरू सोध्न सक्छ है, जहाँ पनि सोध्न सक्छ। हेर्नुहोस् त, यदि केवल दुई मात्र अनुसरण योग्य छ भने अप्सन बी सही हो। यदि एक वा दुई कुनै पनि अनुसरण योग्य छ भने के हो त सी हो। यदि न त एक या त दुई अनुसरण योग्य छ भने, एक पनि अनुसरण योग्य छैन दुई पनि अनुसरण योग्य छैन भने अप्सन डी, एक र दुई दुवै अनुसरण योग्य छ भने अप्सन के त ईमा टिक गर्नु पर्यो है त। र त्यसमा अब क्वेसन हेरौँ है त, क्वेसन गर्नु। धेरै मानिसहरूले सरकारी सम्पत्ति अतिक्रमण गरी घर तथा कारोबार स्थल निर्माण गरेका छन् भनेर भन्यो होइन। अनि कारवाहीको लागि के के उपायहरू चाहिँ सुझायो त अहिले भन्दा, सरकारी जग्गाबाट सबै अनाधिकृत निर्माणहरू हटाउनको लागि सरकारले तत्काल ठोस कदम उठाउनुपर्छ भनेर निकाल्यो। सबै अतिक्रमणकारीहरूलाई जेल चलान गरी उनीहरूबाट भारी रकम असुल्नुपर्छ भनेर चाहिँ के भयो त दोस्रो कारवाहीको के भयो त कोर्स अफ एक्सन भयो। दोस्रो कोर्स अफ एक्सन भनेपछि पहिलो मात्रै ठिक छ कि दोस्रो मात्रै ठिक छ कि पहिलो र दोस्रो दुवै ठिक छन् कि पहिलो वा दोस्रो दुवै ठिक छन् कि अथवा कुनै पनि ठिक छैन त के हो त? कारवाही भनेपछि कस्तो खाले हुनुपर्छ? कोर्स अफ एक्सन भनेपछि त्यसले के गर्नु पर्यो, तपाईँको इमिडिएट सल्युसन दिनुपर्छ है त। त्यसले के त इमिडिएट सल्युसन दिनुपर्छ। अति क्रूर खालको कारवाही गर्न मिल्दैन, बुझ्नुभयो नि। एकदमै के त अटोक्राटले जस्तो एकदमै तानाशाही प्रवृत्तिको कारवाही गर्न मिल्दैन, त्यसले तत्काल समाधान ल्याउँदैन भन्ने अर्थ हो। भनेपछि धेरै मानिसहरूले यदि सरकारी सम्पत्ति अतिक्रमण गरी घर तथा कारोबार स्थल निर्माण गरेका छन् भने सरकारी जग्गाबाट सबै अनाधिकृत निर्माणहरू हटाउनको लागि सरकारले तत्काल ठोस कदम उठाउनुपर्छ। यो बिल्कुल सही हो, यो के हो त बिल्कुल सही हो। दोस्रो हेर्नुहोस् त, सबै अतिक्रमणकारीहरूलाई जेल चलान गरी उनीहरूबाट भारी रकम असुल गर्छ। अब सम्पत्ति अतिक्रमण गरे भन्दैमा जेल चलान गरेर भारी रकमै असुल्नुपर्छ भन्ने छैन। पहिला हटाउनको लागि के गर्ने, ताकेता गर्ने हो। यो समयसम्ममा चाहिँ यो सरकारी तिमीहरूको अनाधिकृत निर्माणहरू सरकारी जग्गामा परेको हटाइहाल है भनेर भन्ने हो। अनि के त त्यो सूचना निकालिसकेपछि अब कतिले हटाउँछन्, हटाए त्यतिकै हट्यो भने समाधान भइहाल्यो होइन। त्यतिकै हट्यो भने अब सरकारी जग्गा फेरि यो त सरकारकै नियन्त्रणमा हुने भयो होइन, सरकारी जग्गा सरकारकै नियन्त्रणमा भइहाल्यो। यसको ट्रिक भन्दा नि कमन सेन्सले एन्सर दिने हो यसमा चाहिँ। अब सबै अतिक्रमणकारीहरूलाई सुरुमै जेल चलान गरी उनीहरूबाट भारी रकम असुल्ने, यो त अति नै कडा कारवाही हुन्छ, त्यही भएर यो अनुसरण योग्य छैन है। केवल एक मात्र अनुसरण योग्य छ, केवल एक मात्र अनुसरण योग्य छ, त्यही भएर अप्सन ए तपाईँको के भयो त यसको करेक्ट एन्सर है त। केवल एक मात्रै अनुसरण योग्य छ, त्यही भएर तपाईँहरूको सही उत्तर भयो अप्सन। अर्को क्वेसन हेर्नु, पाकिस्तानले लगातार रूपमा आफ्ना छिमेकी देशहरूबाट आतङ्कवादी गतिविधिको धम्कीको सामना गर्नु परिरहेको छ भनेर भन्यो। कारबाही, यस प्रकारको धम्की रोक्नको लागि पाकिस्तानले युद्धको घोषणा गर्नुपर्छ। सही हो यो? भन्नुहोस् त। कुनै पनि कुराको समाधान युद्ध हो त? होइन, युद्ध त अन्तिम विकल्प हो, युद्ध त अन्तिम विकल्प हो। त्यही भएर सुरुमै युद्धको घोषणा गरिहाल्नु त यो त एकदम गलत कारवाही हुन्छ, यो त एकदमै गलत डिसिजन हुन्छ, यस्तो त गर्न हुँदै हुँदैन। एक त सही कुनै पनि हालतमा छैन। पाकिस्तानले आफ्नो छिमेकी मुलुकहरूसँगको सिमानामा हुने तनाव कम गर्नको लागि गहन वार्तालाप गर्नुपर्छ हो। अब आतङ्कवादी गति जस्तो भन्छ नि, ट्रान्सनेसनल के भन्छ, क्रस बोर्डर टेरोरिजम भन्छ नि, एउटा देशको चाहिँ सिमाना प्रयोग गरेर होइन तपाईँले अर्को देशलाई चाहिँ के गर्ने त टार्गेट गर्ने खालको टेरोरिजम हुन्छ नि होइन। हो, त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि अब आतङ्कवादी गतिविधिको धम्कीको सामना बारम्बार गर्नु परिरहेको छ भने आफ्नो छिमेकी मुलुकहरूसँगको सिमानामा हुने तनाव कम गर्नको लागि गहन वार्तालाप भनेपछि छिमेकीसँग के गर्नु पर्यो, एकदम गहन वार्तालाप गर्नु पर्यो है। अब त्यहाँनिर तपाईँको बोर्डरमा तपाईँको बोर्डर एरियालाई प्रयोग गरेर हाम्रो देशलाई चाहिँ एट्याक भइरहेछ भने त्यहाँनिर अब तपाईँको पक्षबाट पनि हामीलाई के गरिदिनु पर्यो त, सेफ्टीको लागि केही कदमहरू चाल्नु पर्यो भनेर छिमेकी देशहरूसँग गहन वार्तालाप गरेर चाहिँ के त तपाईँले केही हदसम्म यो प्रब्लमको के गर्न सक्नुहुन्छ, समाधान गर्न सक्नुहुन्छ। त्यही भएर यसको केवल दुई मात्रै सही छ है त, यसको केवल दोस्रो एक्सन मात्रै सही छ। अब केवल दुई मात्रै सही छ भने हेर्नुहोस् त, दुई मात्रै अनुसरण योग्य छ भने अप्सन बी टिक गर्ने हो तपाईँले है, अप्सन बी टिक गर्ने हो। तिनमा हेर्नुहोस्, भर्खरै सम्पन्न भएको निर्वाचनमा 35% भन्दा थोरैले मात्र मतदान गरे। अब कारबाही हेर्नुहोस्, निर्वाचन आयोगले निर्वाचनमा भाग नलिने नागरिकको मतदान अधिकार खारेज गर्नुपर्छ अरे, पहिलो कारबाही। दोस्रो कारबाही, जनताको प्रतिनिधित्वको लागि पर्याप्त मतदान नभएकोले मतदान अधिकृतले सम्पूर्ण निर्वाचन प्रक्रियालाई रद्द गरी पुनः निर्वाचन गराउनुपर्छ अरे। ल, कुन सही हो ल भन्नुहोस्। भर्खरै सम्पन्न भएको निर्वाचनमा 35% भन्दा थोरैले मात्रै मतदान गर्यो, यो एउटा प्रब्लम भयो है। अब यसलाई के छ त कारवाही के के गर्न सकिन्छ हेर्नुहोस् त। निर्वाचन आयोगले निर्वाचनमा भाग नलिने नागरिकहरूको मतदान अधिकार खारेज गर्नुपर्छ अरे। अब हेर्नुहोस् त, कुन्ताको कम मतदान गरिरहेछन् मान्छेले, अब भाग नलिनेको मतदानै अधिकार खारेज गर्नु यो सही कदम हुन सक्छ भन्नुहोस् त? यो कदापि सही कदम हुनै सक्दैन। त्यही भएर यो के छ, गलत छ, यो अनुसरण योग्य छैन, यसलाई फलो गर्नु हुँदैन। जनताको प्रतिनिधित्वको लागि पर्याप्त मतदान नभएकोले मतदान अधिकृतले सम्पूर्ण निर्वाचन प्रक्रियालाई रद्द गरी पुनः निर्वाचन गराउनुपर्छ भनेर भनेको छ। कतिपयलाई यो सही लाग्न सक्छ है, दोस्रो सही लाग्न सक्छ, तर ध्यान दिनुहोस् त, अब यसै पनि थोरै 35% भन्दा थोरले मतदान गरेछन्, फेरि निर्वाचन गरायो भने कि 35% भन्दा धेरैले मतदान गर्छन् जरुरी छ भन्नुहोस् त, जरुरी छ र छैन? त्यसमाथि फेरि मतदान गराउनको लागि के त्यतिकै मतदान हुन्छ? खर्च बढ्छ कि बढ्दैन? सरकारलाई आर्थिक व्ययभार पर्छ कि पर्दैन? पर्छ। त्यो कारणले गर्दा पुनः निर्वाचन गराउनु उपयुक्त हुँदैन है। बरु किन भोटै दिन मान्छे आएनन् त, भोटर किन चाहिँ अब भोट नदिन खोजिरहेछन्, त्यही भएर अब राजनीतिक पार्टीहरू अथवा के को निर्वाचन भइरहेछ उनीहरू सुध्रिएर जनताको पक्षमा काम गर्ने ताकि अर्को पटक सबैलाई आएर भोट दिउँ दिउँ लागोस्, त्यो तरिकाले जानु पर्यो है। त्यही भएर यो त झन् गर्नै हुँदैन, यो दोस्रो त झनै के छ, गलत छ। त्यही भएर दुवै गलत छन् यसमा, न त एक सही छ हेर्नुहोस् त, न त दुई सही छ। एक पनि फलो गर्नु हुँदैन यसमा, दुई पनि फलो गर्नु हुँदैन त, एक पनि होइन दुई पनि, कुनै पनि फलो नगर्ने यसमा। अर्को हेर्नु अब, वस्तु ए को घट्दो बिक्रीले कम्पनीको ध्यान आकृष्ट गरेको छ। हेर्नुहोस् त, ध्यान आकर्षण भयो कम्पनीको, वस्तु ए को घट्दो बिक्रीले। कारवाही, कम्पनीले प्रतिस्पर्धीहरूको उत्पादनको बारेमा राम्रो अध्ययन गर्नुपर्छ, पहिलो कारवाही। वस्तु ए को बिक्री मूल्य सेलिङ प्राइस चाहिँ घटाउनुपर्छ, दोस्रो कारवाही। ल भन्नुहोस्, दुवै सही हो कि कुनै एउटा मात्रै सही हो कि कुनै पनि सही छैन कि अथवा दुवै एक वा दुई दुवै सही छ कि के छ त? ल भन्नुहोस्। अब सुन्नुहोस् है त, म एक्सप्लेन गर्छु यसलाई। जस्तो वस्तु ए, कुनै पनि एउटा वस्तु छ जसको बिक्री के भयो त, घट्यो, यसले गर्दा कम्पनीको ध्यान आकर्षण भयो। अब कारवाही, कम्पनीले प्रतिस्पर्धीहरूको उत्पादनको बारेमा राम्रो अध्ययन गर्नुहोस्, यो एकदम सही छ। किनभने हाम्रो के भयो त, यो वस्तु ए को बिक्री किन घट्यो त, यही वस्तु ए प्रकारका अरू कम्पनीका प्रोडक्टहरू चाहिँ हाम्रोभन्दा के कति कारणले फरक छन्, हाम्रोभन्दा के कति कारणले बेटर छन् त, के कति कारणले यिनको चाहिँ राम्रो सेल भइरहेको छ त भन्ने कुरामा के गर्नुपर्छ त, कम्पनीले आफ्नो कम्पिटिटरहरूको अथवा प्रतिस्पर्धीहरूको बारेमा राम्रो अध्ययन गर्नुपर्छ। यो बिल्कुल के छ, सही छ, यो बिल्कुल सही छ। वस्तु ए को बिक्री मूल्य घटाउनुपर्छ, कतिपयलाई यो सही लाग्छ तर यो गलत हो। किन गलत हो भन्नुहुन्छ भने नि, किन गलत हो भन्नुहुन्छ भने नि, मूल्य घटाउँदैमा बिक्छ भन्ने जरुरी छ र? ल कुनै कम्पनीको तेल आयो बजारमा, कुनै कम्पनीको तेल आयो, त्यो तेल तपाईँले प्रयोग गर्ने बित्तिकै तपाईँलाई विभिन्न किसिमका समस्याहरू आयो, मान्छेलाई त्यो तेल पच्दै नपच्ने, डायरिया हुने होइन, अरू विभिन्न चाहिँ छालामा समस्या देखा पर्ने अथवा यावत कारणहरू त्यस्तो भइदियो भने त्यो बिक्री मूल्य घटाउनु त कि तपाईँले सित्तैमा दिनुभयो भने पनि कसैले त्यो लानेवाला छ र भन्नुहोस् त? छ त छैन। त्यही भएर बिक्री मूल्य घटाउनु नै के हो त, यसको समाधान होइन, बुझ्नु नि। बिक्री मूल्य घटाउँदैमा यसको अब बिक्री फेरि बढ्छ भन्ने कुरा होइन। हेर्नुहोस् त, कम्पनी ए को घट्दो बिक्रीले गर्दा कम्पनीको के भयो त, ध्यान आकर्षण भयो। अब कम्पनीले प्रतिस्पर्धी राइभल प्रोडक्टको बारेमा राम्रो अध्ययन गर्नुपर्छ, यो एकदम सही छ, यो कारबाही एकदम सही छ। किन भन्नुहुन्छ भने के कति कारणले चाहिँ मेरो प्रोडक्ट भन्दा अर्को प्रोडक्ट बेटर भएर त्यो बिकेको हो त होइन, उसले के के स्ट्राटेजीहरू अपनाएको कारणले गर्दाखेरि यो राम्रो बिकिरहेछ त मेरो प्रोडक्ट भन्दा, त्यसको लागि चाहिँ के गर्नु पर्यो, कम्पनीहरूले आफ्नो राइभल प्रोडक्टहरूको बारेमा, कम्पिटिटरहरूको बारेमा राम्रो अध्ययन गर्नुपर्छ। यो कुरा एकदम के छ, सही छ।
अब बिक्री मूल्य घटाउनु पर्छ, हेर्नुहोस् त, वस्तु ए को बिक्री मूल्य घटाउनु पर्छ अरे। मूल्य घट्दैमा अब यसको फेरि बिक्री बढ्छ भन्ने हुँदैन, किनभने क्वालिटी नै कम रहेछ भने त कसैले किन्दैन, एकदम क्वालिटी नै खतम रहेछ भने त जति नै मूल्य घटाए पनि कसैले लिन्छ र? लिँदैन नि त। त्यो भएको कारणले गर्दाखेरि वस्तु ए को बिक्री मूल्य घटाउँदैमा बिक्री बढ्ने होइन नि, त्यही भएर यो उचित कारवाही हुनै सक्दैन क्या, यो चाहिँ के त सही कारवाही हुनै सक्दैन। त्यही भएर यो के भयो त तपाईँको गलत भयो भनेपछि एक मात्र सही छ है त, एक मात्रै सही छ, यसमा एक मात्रै अनुसरण योग्य छ भनेको बुझ्नुभयो, बुझ्नु भएको छ है। Okay, very good. र त्यसो भने अब हेर्नुहोस् त, अधिकतम विद्यार्थीहरू स्नातकको अन्तिम सेमेस्टरमा प्रोजेक्टमा फेल भयो अरे। अधिकतम विद्यार्थीहरू स्नातकको अन्तिम सेमेस्टरमा प्रोजेक्टमा फेल भए, कारवाही के छ? प्रोजेक्टको शिक्षकलाई तुरुन्त राजीनामा दिन लाउनुपर्छ अरे। प्रोजेक्टको शिक्षकलाई तुरुन्त राजीनामा दिन लाउनुपर्छ एउटा कारवाही। सबै फेल भएका विद्यार्थीहरूलाई ग्रेस अङ्क दिएर पास गराउनुपर्छ दोस्रो कारवाही। ल हेर्नुहोस्, अधिकतम विद्यार्थीहरू फेल भए, के टिचरलाई मात्रै रेस्पोन्सिबल ठहर्याउन मिल्छ? विद्यार्थी पढ्दै नपढ्ने खाले छन्, जति भन्दा पनि मेहनत गर्दैनन् भने फेलै त हुन्छ नि होइन? तर प्रोजेक्टको टिचरलाई तुरुन्त राजीनामा दिन लाउनुपर्छ भन्ने कुरा त एकदमै गलत कारवाही हो, यो त हामीले अनुसरण गर्नु हुँदै हुँदैन है, यो त गर्न मिल्दै मिल्दैन। सबै फेल भएका विद्यार्थीहरूलाई ग्रेस अङ्क दिएर पास गराउनुपर्छ अरे। यो भयो भने के हुन्छ? सल्युसन हुन्छ? हुँदैन। तत्काल सल्युसन जस्तो देखिँदा पनि यसले अझ बढी समस्या निम्त्याउँछ। कसरी भन्नुहोस् त? कसैले पढ्छ त्यसपछि भन्नुहोस् त, फेल भयो भने के गर्ने हो? आन्दोलन गर्ने हो, हामीलाई पास गर भन्ने हो, अलिअलि ढुङ्गा मुढा गोलीगट्ठा गरिसकेपछि थोर बहुत के हुन्छ त भन्दाखेरि ग्रेस अङ्क पाएर पास भइहालिन्छ भन्ने भइसकेपछि कसैले पढ्छ त? झन् पछि पढ्छ त? पढ्दैन। त्यही भएर सबै फेल भएका विद्यार्थीलाई ग्रेस अङ्क दिएर पास गराउनु त झनै गलत कदम हुन्छ। त्यही भएर यो पनि के त अनुसरण योग्य छैन है त, यो पनि अनुसरण योग्य छैन। ल, अब यो पनि अनुसरण योग्य छैन। र यति भइसकेपछि हाम्रो भर्बल पार्ट पनि के भयो त कम्प्लिट भयो, भर्बल पार्ट पनि कम्प्लिट भयो। त्यसमा अब अलिकति रहेको समयमा म यहाँसित भएको केही क्वेसनहरू तपाईँहरूलाई गराइदिन्छु है त, यहाँसित भएका केही क्वेसनहरू चाहिँ म तपाईँलाई गराइदिन्छु है। ल, अब पढेर के कतिको बुझ्नु भएछ त होइन, हेरौँ न त, त्यो कुरा म चेक गर्छु है। अब म भनिरहेको छु क्लासमै सम्भव भएसम्म मैले टपिकको इम्पोर्टेन्स हेरेर त्यही अनुसार के कति क्वेसन गराउने होइन, त्यो अनुसार म गराएर आउँछु। र एउटा ऱ्याङ्किङको क्वेसन लेख्नु ल, मैले भनिदिन्छु लेख्नु है। ल, ए को पोजिसन हेर्नुहोस् त, ए कुनै कुनै लाइनमा ए 60औं स्थानमा छ, यति लेख्नुभयो है। अनि के छ त भन्दाखेरि 60औं स्थानमा छ, पूर्णविराम दिनु। ए र बीको बिचमा 3जना छन् भनेर लेख्नु। ए र बीको बिचमा कतिजना त 3जना छन् भनेर लेख्नुहोस्। ए र बीको बिचमा कतिजना त 3जना छन् भनेर लेख्नुहोस् है। ए र बीको बिचमा कतिजना त 3जना छन् भनेर लेख्नुहोस्। बी ए भन्दा पछाडि छ भनेर लेख्नुहोस्, पूर्णविराम दिएर बी ए भन्दा पछाडि छ भनेर लेख्नुहोस् है त। बी ए भन्दा के त पछाडि छ भनेर लेख्नुहोस्। यदि सुरुका 20 व्यक्तिहरूलाई हटाउने हो भने, यदि सुरुका 20 व्यक्तिहरूलाई के त हटाउने हो भने, यदि सुरुका 20 व्यक्तिहरूलाई हटाउने हो भने अब बी को स्थान कति हुन्छ? यदि सुरुका 20 व्यक्तिहरूलाई के त हटाउने हो भने अब बी को स्थान अगाडिबाट कति हुन्छ? 52, 44, 48, 40। ल अप्सनमा 52, 44, 48, 40। ल हेर्नुहोस् कति मजाले बुझ्नु भएको छ तपाईँहरूले है, कति मजाले 44, सबले 44 निकाल्नु भएको छ। हेर्नुहोस् म सल्युसन गर्छु। यो 60औं स्थानमा छ। अब यो कति कताबाट भनेको छ नि, 60औं स्थान भन्नु मतलब अगाडि नै हो है त। कुनै लाइनमा ए के छ त भन्दा 60औं स्थानमा छ, ए के छ 60औं स्थानमा छ। त्यस लाइनमा ए भन्दा पछाडि बी छ भन्नुको मतलब बी त अझै उतापट्टि छ, बी यता छ। ए र बीको बिचमा कतिजना छन्? 3जना छन्। बिचमा कतिजना छन्? 3जना छन् भन्नुको मतलब मिडलको पर्सनमा एक जोडी हाल्ने, 3 प्लस 1 4, 60 प्लस 4 के भयो त 64 भयो कि भएन भन्नुहोस् त। अब बीको ऱ्याङ्क अगाडिबाट 64 भयो, तर अब अगाडिका 20जना हटाउने अरे, यहाँबाट अगाडिका कतिजना त 20जनालाई चाहिँ के गर्नुभयो तपाईँले रिमुभ गर्नुभयो भने, अब 20जना चाहिँ के गर्नुभयो तपाईँले रिमुभ गर्नुभयो भने 64 माइनस 20 भयो कि भएन? यो भनेको अब हेर्नुहोस् त बीको ऱ्याङ्क अगाडिबाट कति हुन्छ? 44th हुन्छ कि हुँदैन? बीको ऱ्याङ्क अगाडिबाट कति हुन्छ? 44th हुन्छ। अब अर्को एउटा क्वेसन गरौँ है। ल अर्को एउटा क्वेसन गरौँ। अब एनालोजी पढिसकेको छु, तपाईँहरूलाई एउटा एनालोजीको सिम्पल क्वेसन मैले राखिदिएँ। ल जेके को चाहिँ कति त 100 का मुनि 121 है है। जेकेबाट 100का मुनि 121 आयो भने एचआईबाट के आउनुपर्छ भनेको छ। ल अप्सन एमा 81का मुनि 64 भन्दैछ, बीले भन्दैछ 64का मुनि कति त 100 भन्दैछ, सीले भन्दैछ कति त भन्दा 64का मुनि 72 भन्दैछ, डीले भन्दैछ 64का मुनि 81 भन्दैछ। के होला भन्नुहोस् त। ल अब हेर्नुहोस् त यहाँ, जस्तो जे भनेको 10औं अल्फाबेट हो, 10को स्क्वायर गरौँ, के भनेको के हो 11औं अल्फाबेट हो, 11को स्क्वायर गरेर डिभाइड गरिदियो है। भनेपछि एच भनेको 8औं अल्फाबेट हो, 8को स्क्वायर गर्दा 64 हुन्छ। आई भनेको 9औं अल्फाबेट हो, 9को स्क्वायर गर्दा के हुन्छ 81 हुन्छ। त्यही भएर 64का मुनि 81 चाहिँ तपाईँहरूको के हुन्छ सही उत्तर हुन्छ है त। 64का मुनि 81 चाहिँ तपाईँहरूको सही उत्तर हुन्छ। ठिक छ। ल एकदम सिम्पल क्वेसन थियो। भन्न खोजेको मैले नम्बरहरू, यी नम्बर स्क्वायर नम्बरहरू यी क्युब देख्ने बित्तिकै चिनियो भने लजिक आइडेन्टिफाई हुन्छ, तपाईँलाई सजिलो हुन्छ। त्यही भएर मैले भनेको छु 1 देखि 60 सम्मका के गर्नु पर्यो त स्क्वायर नम्बर देख्ने बित्तिकै चिन्नु पर्यो, 1 देखि 20 सम्मका क्युब नम्बरहरू देख्ने बित्तिकै चिन्नु पर्यो है। यो कुराहरू मैले भनिरहेको हुन्छु तपाईँहरूलाई है, यो कुराहरू मैले भनिरहेको हुन्छु। A1 A11 A31 हिजोको क्वेसन थियो सर आएन भन्नुभएको छ। ओके ल हिजोको आएन ल, यस्तो वाला क्वेसन थियो, एउटा राखिदिएको थिएँ मैले, क्लासमा पढाएको हुन्छु, क्लासमा पढाएकै प्याटर्न हो। हेर्नुहोस् त, यस्तो एउटा क्वेसन यस्तो थियो, 1A थियो, त्यसपछि तपाईँको 1 1 1A भनेर थियो, त्यसपछि 3 1 यस्तै टाइप थियो है। मलाई ठ्याक्कै क्वेसन याद भएन, अब के आउँछ भन्ने खाले थियो। र यसको प्याटर्न मैले क्लासमा सिकाइसकेको है, यस्तो प्याटर्न सिकाइसकेको हो। हेर्नुहोस् त, यो भनेको एउटा ए एउटा के हो त, हेर्नुहोस् त, एउटा एक एउटा एक एउटा ए भनेको तिनवटा एक सँगै छन्, त्यही भएर तिनवटा एक एउटा ए भनेको चाहिँ अब के आउँछ भन्दा एकवटा 3 दुईवटा एक होइन, एकवटा एक, यस्तो प्याटर्न क्लासमा सिकाइसकेको होइन मैले, यस्तै खाले थियो होला सायद है। हेर्नुहोस् त 1 3 2 1 1 हेर्दा यस्तै प्याटर्न थियो होला सायद होइन, मैले सिकाइसकेको हुनुपर्छ है। बीलाई एउटा काम पुरा गर्न ए भन्दा 12 दिन बढी लाग्छ। बी र एले यो काम सुरु गर्छन् र एले काम समाप्त हुनुभन्दा 12 दिन अगाडि काम छोड्छ। बीले समग्र कामको 60% पुरा गर्छ भने बेग्लैले उक्त काम गरेको भए काम पुरा गर्न कति दिन लाग्थ्यो भन्नुभएको छ। ओके ल यो थियो क्वेसन। ल म हेर्छु है त, ल यो क्वेसन म तपाईँलाई गरिदिन्छु है, यो क्वेसन म गरिदिन्छु। बीलाई एउटा काम पुरा गर्न एलाई भन्दा 12 दिन भनेपछि यसलाई अलिक फरक एप्रोचबाट जानुपर्छ, अप्सन इलिमिनेसनतिरबाट जाँदा सजिलो हुन्छ होला सम्भवतः। म सल्भ गरेर यसको चाहिँ के गरिदिन्छु, एन्सर पठाइदिन्छु।